सो आज चाहिँ हामीसँग छ एउटा new concept of a product। यो चाहिँ यसलाई चाहिँ हामी डिजिटल कागज भन्छौँ र यो चाहिँ अहिले ओली स्टोरमा अभाइलेबल छ किन्नको लागि होइन। यसमा चाहिँ खासै धेरै चाहिँ केही गर्न मिल्दैन, नाम जस्तै काम हो। डिजिटल कागज भनेपछि डिजिटल पेपर हो, यतिकै लाइक लेख्नको लागि होइन। You can just write it अनि मेट्न मिल्छ यसरी। So let's see what this is about. So फर्स्टमा डिजाइनको कुरा गरौँ र अघि मैले भने जस्तै धेरै काम केही गर्न मिल्दैन। सो यसको डिजाइन पनि सिम्पल नै छ होइन। It looks like त्यो हाम्रो स्कुलमा हुन्थ्यो नि ब्ल्याकबोर्ड, तर मिनी साइजमा क्या। सो यो चाहिँ तपाईँको मिनी साइज ब्ल्याकबोर्ड जुन चाहिँ हामीले बोकेर हिँड्न मिल्छ होइन। सो लेख्न मिल्छ, मेट्न मिल्छ र ब्ल्याकबोर्ड जस्तै डिजाइन नै छ। सो हामी चाहिँ यसलाई मिनी ब्ल्याकबोर्ड भन्दा पनि फरक चाहिँ पर्दैन। यो चाहिँ पुरै प्लास्टिकको हो र यसो हेर्दाखेरि एउटा ट्याब्लेट जस्तै देखिए पनि ट्याब्लेट चाहिँ केही होइन। यहाँ एउटा बटन छ माथि जसले चाहिँ इरेजरको काम गर्छ, पछाडिको स्टाइलस अड्काउने ठाउँ छ र यो चाहिँ ब्याट्री स्लट हो। चार्ज गर्न मिल्ने खाले चाहिँ होइन, त्यो नर्मलवाला ब्याट्री लाग्छ नि क्यालकुलेटर जस्तै, त्यस्तैवाला हो होइन। कन्स्ट्रक्सन हेर्दा चाहिँ बलियो नै छ सायद, किनकि यस्तै बेन्ड गर्न खोज्दा अलिअलि बेन्ड भएको जस्तो फिल हुन्छ, बट भाँचेला जस्तो चाहिँ लाग्दैन। यसको वेट पनि धेरै छैन, एकदम हल्का छ। सो बोकेर हिँड्न गर्न झ्याउ चाहिँ लाग्दैन। यसको स्टाइलसले चाहिँ ग्रिन कलरमा लेख्छ र चेन्ज गर्न चाहिँ मिल्दैन र यसको सबै मोडल्सले हरियो कलरमै लेख्ने हो, अरू कलर अप्सन चाहिँ छैन। तर अरू कलर अप्सन भएको भए केही रमाइलो हुन्थ्यो कि सायद है। अब डिस्प्ले चाहिँ यसको LCD display हो र डिस्प्ले भनेको चाहिँ यो अगाडिको लेख्ने ठाउँ हो, not a real screen. यो चाहिँ प्रेसर सेन्सिटिभ छ र अलिक घोटेर लेख्नुभयो भने गाढा लेख्छ र हल्का लेख्नुभयो भने फिक्का नै लेख्छ यसले। अब यो डिस्प्ले चाहिँ चर्को घाममा राखेर युज गर्दा नि मजाले देखिन्छ, तर त्यही कारणले गर्दा अलि अँध्यारोमा चाहिँ राम्रोसँग नदेखिएला होइन। सो जाडो महिनामा घाममा बसेर टाइमपास गर्न पनि रमाइलै हुन्छ यसले। तर यो डिभाइस वाटरप्रुफ नभएकोले पानीमा चाहिँ नभिजाउनु होला होइन, नत्र चाहिँ बिग्रिन्छ। र अर्को कुरा, यो स्टाइलसको टिप चाहिँ त्यस्तो एक्युरेट छैन र तपाईँले हातले र नङले नै पनि यसमा लेख्न सक्नुहुन्छ। सो स्टाइलस हराए पनि खासै फरक पनि नपर्ला। सो युसेजको कुरा गर्नुपर्दा चाहिँ मैले अघि नै भनिहालेँ, यसमा धेरै कुरा गर्न मिल्दैन। After all it's only a paper होइन, डिजिटल पेपर। सो यसमा लेख्ने हो, मेटाउने हो र यसको काम खासै केही युसेज चाहिँ देख्दिनँ म मेरो लागि चाहिँ, बट रमाइलो चाहिँ हुन्छ यसमा। लाइक म अब यहाँ हाम्रो अफिसमा सर नभएको बेला चाहिँ आलु प्लस खेलेर बस्थेँ साथीहरूसँग, जसको लागि चाहिँ पहिला पेपर वेस्ट हुन्थ्यो, सो अब हुँदैन होइन, त्यति चाहिँ हो। अब सानो सानो बच्चाहरूको लागि चाहिँ this is a great way to get them engaged. बच्चाहरूलाई ABCD पढाउनदेखि लिएर सानो सानो क्यालकुलेसन सिकाउने, ड्रइङ सिकाउने राम्रो टुल हो। बच्चाहरूलाई अब यस्तै के के कोरिरहन मन लाग्छ भने यो एउटा दिएपछि आनन्द हुन्छ नि। अब त्यो उनीहरूलाई पेपर वेस्ट गर्न दिएर बस्नु परेन पनि र फोहोर पनि भएन। झन् अब सानैदेखि मोबाइलमा खेल्न दिनुभन्दा त this is much better option. अरू प्र्याक्टिकल युसेज चाहिँ अब स्टुडेन्ट्सहरूलाई नै हुन्छ यो, जस्तै अब सानो सानो रफ गरिराख्नु पर्छ भने एभ्री टाइम कुनै कपीको कुनामा वा पछाडि पेजमा गरिराख्न परेन, जस्ट यसमा रफ गर्ने, कुनै म्याथ प्रब्लम सल्भ गर्न सकिन्छ। अझ रेस्टुरेन्टहरूमा पनि अर्डरहरू लिनलाई यो युज गर्न सकिन्छ र पेपरको वेस्ट चाहिँ हुँदैन। अफिस वर्कर्सहरूको लागि नि it's a good way to keep track of what you need to do. अब त्यो स्टिकी नोट्सहरू भित्तामा टाँस्नु र फोहोर गर्नुभन्दा यो एउटा राख्यो अनि क्रस गर्दै गयो भने राम्रो हुन्छ। मेरो लागि नि अफिसमा चाहिँ त्यो आलु प्लस खेल्न बाहेक यसको मेजर युज नै त्यही थियो, because frankly speaking हामी जस्तो दिनभरि कम्प्युटरमा काम गर्नेहरूको लागि चाहिँ खासै युज हुँदैन। अझ हाम्रो त स्टिकी नोट्स नि ल्यापटपमै हुन्छ होइन, बट अरूको लागि चाहिँ यो ठिकै हुन्छ जस्तो लाग्यो मलाई। प्लस डिजाइनर्सहरूलाई नि राम्रो टुल हुनसक्छ यो। अब केही कुराको कन्सेप्ट दिनु छ भने यसमै सुरुमा ड्र गरेर कन्सेप्ट निकाल्न मिल्यो, अनि अब यसमा यसै कसैलाई डुडल गर्न मन लाग्छ भने झन् राम्रो भइहाल्यो। अब यसको मेजर ड्रब्याक भनेको चाहिँ यसमा इरेजर नहुनु हो होइन। अब माथि एउटा डिलिट बटन छ, बट डिलिट बटनले चाहिँ के हुन्छ भने तपाईँले सबै जति गऱ्यो नि एकचोटि थिच्यो भने यो सबै डिलिट हुन्छ क्या। So this is a little bit impractical होइन। अब एउटा इरेजर या वान स्टेप अन्डु बटन भइदिएको it would be much practical for artist वा डिजाइनर्स पनि। अझ उनीहरूलाई मात्रै नभएर सबैलाई हुन्थ्यो, because एउटा सानो मिस्टेक भयो भने पुरै डिलिट गर्नुपर्ने भनेको चाहिँ साँच्चै नै इम्प्र्याक्टिकल हो। र एउटा इरेजर भइदिएको भए this would be a much better device. Plus धेरैजना कन्फ्युज नहुनु होला, this is not a tablet र यो खालि डिजिटल कागज हो, यसमा केही स्टोरेज फङ्सनहरू छैन, यसमा जस्ट लेख्ने हो अनि मेटाउने हो। सो केही कुरा स्टोर गर्नु पऱ्यो भने यसमा लेख्नुहोस्, अनि केही इम्पोर्टेन्ट छ भने जस्ट फोटो खिचेर राख्नुहोस्, because यसमा स्टोरेज केही पनि छैन। So don't get confuse. हुन त यहाँ पछाडि एउटा लक बटन छ जसले चाहिँ तपाईँले मिस्टेकले डिलिट गर्नुबाट रोक्छ। सो केही इम्पोर्टेन्ट काम हो भने चाहिँ लक गरेर युज गर्दा चाहिँ हुन्छ। यसको प्राइस चाहिँ अहिले 1950 छ यो 10 इन्च मोडलको लागि र 1450 छ हाम्रो यो 8 इन्च मोडलको लागि होइन, जुन चाहिँ ठिकै नै होला सायद। र अब स्टोरेज राखेर बनाएको भए यसको महँगो पनि पर्थ्यो होला र त्यो हुँदा त अर्कै डिभाइसै हुन आउँथ्यो, अब डिजिटल कागज भन्न मिल्दैन थियो होला सायद त्यसलाई होइन। यो प्रोडक्ट चाहिँ अहिले धेरै राम्रो कन्सेप्ट हो जसको मेन अब्जेक्टिभ चाहिँ से गुड बाई टु पेपर हो। So it's a good way to save paper होइन। र यो कमर्सियली अभाइलेबल भए पनि what I think is यो चाहिँ अहिले लाइक कन्सेप्ट स्टेजमै छ, because भोलि पर्सि चाहिँ what I want to see is a digital copy के, डिजिटल कागज मात्रै नभएर डिजिटल कपी हुन्छ नि, जसमा चाहिँ स्टोरेज होस् र हामीले हाम्रो त्यो कपीमा लेख्ने नोट्सहरू नै स्टोर गर्न मिलोस् कि, जसले चाहिँ हाम्रो यो लेख्ने नर्मल कपी हुन्छ नि त्यो नै रिप्लेस गर्न सकोस्। त्यस्तो त्यो भए चाहिँ रमाइलो हुन्थ्यो नि होइन। But for now this is also a good product casual युजको लागि। I like it. तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला र यसको कुनै अरू प्र्याक्टिकल युसेज लाइक माइन्डमा आए कमेन्ट गर्नु होला होइन। So that was it for our digital कागजको रिभ्यू। हेरिदिनु भएकोमा धन्यवाद। नमस्ते।